नमस्कार, तपाईहरु सबैलाई स्वागत छ Code and Compute Nepal YouTube च्यानलमा। आजको भिडियोमा हामी सिक्नेछौँ एमएस वर्डमा थेम्स कलर किन काम गर्दैन अनि स्टाइल मोडिफाई गरेर कसरी त्यो समस्या समाधान गर्ने। धेरै पटक वर्डमा डिजाइन ट्याबबाट थेम्स परिवर्तन गर्दा हेडिङ र फन्ट त परिवर्तन हुन्छ, तर टेक्स्टको रंग कलर भने परिवर्तन हुँदैन। यसको मुख्य कारण हुन्छ स्टाइल्समा पहिले नै कलरलाई म्यानुअली सेट गरिएको हुनाले। भिडियो पुरा हेर्नुहोस्, म तपाईलाई स्टेप बाई स्टेप गरेर सिकाउने छु। अब हामी हेरौँ। सुरुमा तपाई एमएस वर्ड खोल्नुहोस्, त्यसपछि होम ट्याबमा जानुहोस्। यहाँ तपाईलाई नर्मल, हेडिङ 1, हेडिङ 2 आदि स्टाइलहरू देखिन्छन्। अब हामी स्टाइल मोडिफाई गर्नेछौँ। तपाईले यहाँ जुनलाई पनि गर्न सक्नुहुन्छ। उदाहरणका लागि हेडिङ 1 मा राइट क्लिक गर्नुहोस् अनि मोडिफाईमा क्लिक गर्नुहोस्। यहाँ तपाईले फन्ट साइज र कलर परिवर्तन गर्न सक्नुहुन्छ। फन्ट कलरमा जानुहोस् र अटोमेटिक वा थेम्स कलरबाट कलर छान्नुहोस्। अब तलतिर new documents based on this template भन्ने अप्सन छ। यसलाई सेलेक्ट गर्दा तपाईले बनाएको स्टाइल हरेक नयाँ डकुमेन्टमा लागू हुनेछ। अब फेरि डिजाइन ट्याबमा जानुहोस् र कलर परिवर्तन गरेर हेर्नुहोस्। अब हेडिङ र टेक्स्टले थेम्स अनुसार कलर परिवर्तन गर्नेछ। यति सजिलो तरिकाले तपाई वर्डमा थेम्स कलर नचल्ने समस्या समाधान गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो ट्युटोरियल मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। अनि यस्तै अरू ट्युटोरियलका लागि सब्स्क्राइब गर्नुहोस् कोड एन्ड कम्प्युटर नेपाल च्यानललाई। हस् त, फेरि भेटौँला अर्को भिडियोमा। नमस्ते।